यो देखिरहनु भएको छ यो पेपर, यो चाहिँ मैले गाइडलाइन मेनपावरलाई मुद्दा हालेको कागज है, वैदेशिक रोजगार विभागमा हालेको। अनि तपाईँ के गाइडलाइनबाट विदेश जाँदै हुनुहुन्छ या जानु खोज्दै हुनुहुन्छ, जाने तयारीमा हुनुहुन्छ, अनि यसले हामीलाई कसरी ठग्यो मलाई, अनि तल मान्छे कसरी विपत्ता भइरहेका छन्, अनि कसरी उद्धार गर्न सकिन्छ र मैले कसरी गर्दैछु पनि यो भिडियोमा भन्ने छु। मेरो चाहिँ दाई र साला 24 तारिकको फ्लाइट थियो, आज 16 तारिक, 22 दिन भयो। 24 तारिक पुग्ने बित्तिकै नै अहिले पुग्यो, अहिले नै हामीलाई रेस्क्यु गर भनेको थिएँ र मैले 25 तारिकबाट प्रोसेसिङ गर्नु पनि थालेको थिएँ है। तर अहिलेसम्म पनि रेस्क्यु भएको छैन। किन भएन भनेर म तपाईँहरूलाई सुनाउँछु। गाइडलाइन मेनपावरले चाहिँ खाने बस्नु 1560 सेलरी, खाने बस्ने फेसिलिटी छ भनेर पठाएको थियो। अनि कम्पनी सप्लाई कम्पनी होइन भनेर पठाएको थियो है, आफ्नै कम्पनी हो भनेर पठाएको थियो। तल लग्ने बित्तिकै चाहिँ एमसिसी भन्ने सप्लाई कम्पनीमा हाल्यो। हालिसकेपछि सेलरी कति रहेछ? 800 रुपियाँ रहेछ, कि त घन्टा सिस्टम 4 रुपियाँ घन्टा गर्नुपर्ने। एमसिसी कम्पनीमा नेपालीहरू धेरै हुनुहुन्छ होला है। त्यहाँ मैले सुनेको अनुसार एमसिसी कम्पनी सप्लाई भए पनि 800 नै दिए पनि त्यहाँनिर हेल्थ केयर केही पनि छैन। कसैको हात कुहिराखेको छ, कसैको खुट्टा कुहिराखेको छ होइन, बिमारी हुने त्यतिकै ढलिराखेको छ। आफ्नो पैसाले खर्च गर्यो भने गर्यो, नगर्यो भने मरे मर, काम गर्नु चाँडो आइज भन्ने मात्रै गर्ने रहेछ एमसिसी कम्पनीले। यो दुबईमा छ है एमसिसी कम्पनी, यो सप्लाई कम्पनी हो। यसमा धेरैजना फसिरहनु भएको छ नेपालीहरू। को को फसिरहनु भएको छ कमेन्ट पनि गर्नु होला। अनि यसमा आफ्नै कम्पनी खानु बस्नु 1560 भनेर पठाएको पनि मेरो मान्छे दुईजना चाहिँ यहाँ 800 स्यालेरी भित्र पनि खानु बस्नु आफ्नै, खानु बस्नु आफ्नै गरी 600 पनि नबच्ने भयो। त्यहाँनिरको मान्छेहरू चाहिँ 2 वर्ष बसिसक्दा पनि 1 लाख पनि घर नपठाएको, घर पैसा पठाउने त कुरै छोडौँ, आफूले खानुसम्म पनि नपाएर सयौँजना चाहिँ त्यहाँनिर सुँगुर जस्तो हो, सुँगुरको पाठा तन्का जस्तो तन्काइराखेको, पासपोर्ट खोसाइदिएको, पासपोर्ट खसाउने। अनि चाहिँ 2 महिना जाने बित्तिकै 2 महिना राम्रो गर्ने, 2 महिना राम्रो गरिसकेपछि अब त्यस पछाडि चाहिँ सेलरी पुरै 400-500 मात्रै दिने, अनि त्यसले खानु मात्रै पुग्छ, केही गर्नु नसकिने अवस्थामा एमसिसी कम्पनीमा रहेछन्। र मैले पनि 24 गते जाने बित्तिकै उनीहरू पुग्ने बित्तिकैदेखि रेस्क्यु गर भनेको मैले 25तिरबाट प्रोसेसिङ स्टार्ट गरेको थिएँ। अनि त्यसमा धेरै पछाडि मैले एमबिसी धाएँ, अनेक एमबिसीतिर उनीहरूले पनि कल गरे। अनि एमबिसीले गर केस नगरिकन हामीले उद्धार गर्न मिल्दैन भनेर चाहिँ नि मैले उद्धारको लागि पनि केस गरेको पनि आज लगभग 16 दिन जति भयो। 16 दिनमा पनि उद्धार हुन सकेन उनीहरू है। अनि किन हुन सकेन भने मैले उद्धारको लागि निवेदन दिएर पनि 7 दिनदेखि 10 दिनको म्याद हुँदो रहेछ लिखित जवाब दिने मेनपावरलाई। मेनपावरलाई चिठी एमबिसीले पनि लेख्यो, वैदेशिक रोजगारले पनि लेख्यो। त्यहाँदेखि पनि आज 16 तारिक मात्रै त्यसले लग्दैछ लिखित जवाब। त्यो पनि के भनेर लगेछ भने उनीहरूलाई मैले खानु बस्नु सबै फेसिलिटी दिएको छु, भनेको स्यालेरी पुरै दिएको छु, र पनि उनीहरू काममा गएन, त्यो उनीहरू निकाल्दै मात्रै भनिराखेको छ, त्यही भएर चाहिँ नि भनेर भनेछ। खानु बस्नु सामानदेखि लिएर सबै किनेको छु भनेर खानु बस्नु केही पनि दिएको छैन, रुखको फेदमा सुताएको छ है। यहाँ भन्दा हामीलाई रमाइलो लागिरहेछ, भोग्नेलाई मात्रै त्यो कुरा थाहा छ। रुखको फेदमा सुतै छ, खानु बस्नु केही दिएको छैन, मच्छरले टोकेको छ। त्यो चाहिँ नि एउटा रोटी आउँछ अरे ठुलो 3 रुपियाँमा, अनि 1 रुपियाँको दही खायो अनि बस्यो। र भोलिसम्मको टाइम मागेको रहेछ एमबिसीले कल गरेर कन्सल्टेन्सी गाइडलाइन मेनपावरलाई तुरुन्त यहाँको मान्छे झिक, तेरो मान्छे झिक, तुरुन्त टिकट काटेर मगा भन्दाखेरि लास्ट भोलिसम्मको चान्स मागेको रहेछ एमबिसीले। तर एमबिसीले लास्ट भोलिसम्मको चान्स दिएको रहेछ। तर त्यो गाइडलाइन मेनपावरले चाहिँ के भन्यो पर गर भने, म तेरो मान्छेलाई 1550 होइन 1750 स्यालेरी दिन्छु, खानु बस्ने दिन्छु, काम पुरै कम्पनीमा लगाउँछु, काम गर भन्, भोलिदेखि भात खाने पैसा 1-1 हजार दिन्छु भनेर त्यहाँनिर वैदेशिक रोजगारमा पनि के भन्यो भने मलाई तपाईँको मान्छेलाई काम गर्नु भन्नु नि त, अब चाहिँ नि भने जति स्यालेरी नै दिने भइसकेपछि भन्यो। तर वास्तवमा जो काम लगाउने हो तलको मान्छेले लगाएको थियो, त्यो मान्छेले के भन्यो भने रिजाइन मैले दिइसकेको हो, अब एमबिसी यो कन्सल्टेन्सीले जो मेनपावर थियो गाइडलाइन त्यसले भोलि मलाई मेरो मागेको पैसा र टिकटको पैसा पठाउने बित्तिकै मैले यहाँबाट रिजाइन रिलिज पेपर दिन्छु भनेर भनिसक्यो। त्यो गाइडलाइनबाट धेरैजना फसिरहनु भएको छ, सम्पर्क गर्नुहोला तपाईँहरू। एक त्यो गाइडलाइनबाट जाने मान्छेले 12 महिनापछि फर्केर पनि केस गर्नु मिल्छ कि, 12 महिना भनेको सेलरी नदिइसकेपछि आउनु होला नि, 1000 रुपियाँ टिकट होला, टिकट काट्ने आउने आउने केस गर्ने होइन। धेरैजना फसिरहनु भएको होला, फ्री भिसा फ्री टिकटमा पठाएर पनि सबलाई 1-1 लाख रुपियाँ लिइराखेको होला होइन। त्यही भएर गाइडलाइनबाट को को जानुभएको छ कमेन्ट गर्नु होला। र गाइडलाइनले के के भनेको छ, अनि तल कम्पनीबाट के के भनेको छ, अनि गाइडलाइनले के के फ्रड गर्यो चाहिँ म पार्ट 2 मा तपाईँहरूले कमेन्ट गर्नुभयो भने देखाउँछु। र यो केस कसरी हाल्ने भनेर पनि म तपाईँहरूलाई भनौँला। अनि अर्को कुरो केस हाल्नुलाई चाहिँ आज मैले एउटा कुरा सिकेँ, रिलेटिभै हुनुपर्छ रहेछ के। म चाहिँ जस्तै मेरो मामाको छोरा हो, मामाको छोरा दाई अनि आफ्नै साला पठाएको हो। तर त्यो पनि मलाई आज त्यो कन्सल्टेन्सीको मान्छेले, त्यो गाइडलाइनको मान्छेले के भन्यो भने, तँ त्यसको रिलेटिभ होस्, तैँले किन केस हालिस् हामीलाई, तैँले हाल्नु पाउने हो भन्यो। तर मेरो रिलेटिभ हो, मैले चाहिँ नाता प्रमाणित त गर्नु सक्छु, आफ्नै दाई होइन, तर मामाको छोरा आफ्नै साला त्यो त रिलेटिभै भयो नि होइन। त्यस्तोसम्म त्यसले भन्यो। अनि तैँले मलाई पैसै दिएको छैनसम्म पनि भन्नु भ्यायो क्या त्यसले। तैँले यहाँ 2-2 लाख लेख्या रहेछस्, 2 लाख मलाई दिएको हो भन्यो। अनि त्यस पछाडि तैँले मलाई पैसै दिएको छैनसम्म पनि भन्नु लाग्यो। तर टेन्सन नगर्दा हुन्छ, पैसा त म त्यसलाई यस्तो झुन्डाएर भए पनि लिइहाल्छु, मैले दारा नदेखाएको मात्रै हो है, त्यो चबाउने दारा मात्रै देखाएको हो। त्यो तपाईँहरू पनि फस्नुभएको छ भने भन्नुहोला, कमेन्ट गर्नुहोला, एमसिसी कम्पनीमा कति नेपाली हुनुहुन्छ, गाइडलाइनबाट को को फस्नु भएको छ है त। मुद्दा हाल्नु पर्दा चाहिँ आफ्नै रिलेटिभले हाल्नु पर्दो रहेछ होइन, इजिली हालिहालिन्छ। र चाहिँ नि पछि आएर पनि मलाई चाहिँ के भन्दै थियो भने, अनि तपाईँको मान्छेलाई काम गर्न लाउनुहोस्, 15 महिना नै पछाडि तपाईँको भनेको स्यालेरी भएन भने पनि हामी यहाँबाट एक्सन लिन्छौँ, यो फाइल यतिकै हुन्छ, केस फिर्ता नलिनु भनेको थियो भने गाइडलाइनले चाहिँ म तपाईँको मान्छेलाई निकाल्छु, मेरो केस चाहिँ फिर्ता लिइदिनु पर्यो, अब केस नगर्ने भनेर मेलमिलाप गरिदिनु पर्यो भन्दै थियो। तर हाम्रो मान्छे निस्किसकेपछि, हाम्रो पैसा दिइसकेपछि पनि मैले केस चाहिँ फटाहालाई बिल्कुल पनि माफी हुँदैन है मेरो तर्फ चाहिँ। म आफूले गल्ती गरेको छु भने पनि मलाई माफी चाहिँदैन, म आफ्नो गल्तीको चाहिँ कैद नै भोग्नु परे पनि तयार छु र गल्ती फटाहालाई चाहिँ म बिल्कुल छोड्दिनँ। अब आउने पाठमा म कसरी एक्सन लिन्छु त्यो पनि देखाउँछु। सायद 2-4 झापट हानेको र पैसा उठाएको बेलाको चाहिँ 2-4 सर्ट लगाएको फेरि म भिडियो ल्याउँछु है त, मिठो भिडियो कसरी हानिन्छ भन्ने कुरो। नयाँ साथीहरू हुन्छ भने सबैजनाले सब्सक्राइब पनि गर्नु होला, गाइडलाइनबाट जाने साथीहरूले कमेन्ट गर्नु होला है, विशेष को को कसरी फस्नु भएको छ, म त्यही आधारमा अर्को भिडियो ल्याउँछु। र तल मेनपावर तल लैजाने मान्छेले के के भनेको छ त्यो पनि म टक्क राखिदिन्छु, हाम्रो वाट्सएपमा कुरा हुन्छ। अनि त्यस पछाडि त्यो गाइडलाइनकोले के के भनेको छ म त्यो पनि चट्ट ल्याउँछु। सबैजनाले सब्सक्राइब गर्नु नभुलिदिनु होला है त। Thank you guys.